नमस्कार सबैलाई, म प्रशान्त छेत्री कुमाई मन्सी लाइनबाट। जुन हाम्रो कोभिड-19 केयर टिम कुमाईद्वारा आज कुमानीदेखिको चप्लेटीसम्म होल कुमाईलाई गाउँ गाउँमा गएर राहत वितरण गर्ने काम भयो। राहतमा तपाईँको हामीले चामल, तेल, नुन, आलु, प्याज अनि दाल, यो सब सामानहरू हामीले जो जरुरतमन्द, एकदम जरुरतमन्द परिवारहरू हुन्छ, परिवारहरू छ, उहाँको हामीले उहाँहरू सबैको लिस्ट गरेको थियौँ। जम्मा हामीले कुमानीदेखिको चप्लेटीसम्म लगभग 60देखिको 70वटा लिस्ट हामीले निकालिएका थियौँ र त्यही लिस्टको मुताबिक हामीले गाउँ गाउँबाट, प्रत्येक गाउँबाट एकजना मेन हाम्रो कोभिड-19 केयर टिमलाई लिड गर्ने या त्यसलाई चलाउने एउटा गाउँ गाउँबाट एउटा मेम्बर निकालेको थियौँ र त्यो टिमबाट उहाँहरूको मद्दतले हामीले आज तलदेखिको आज बिहानदेखिको डिस्ट्रिब्युट गर्दै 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 आएर आज चप्लेटीसम्म पुगेर आज हामी सबै सकेर यहाँ लास्ट हामी गारतमा छौँ र गारतमा पनि हामीले सकेर अब हामी लगभग 60-70वटा हामीले आज डिस्ट्रिब्युट गरिसकेका छौँ। र म मेरो तर्फबाट के भन्न चाहन्छु भनेदेखिको म धन्यवाद दिन चाहन्छु बाहिर विदेशमा हुनुहुने, दुबईमा हुनुहुने, गान्तोकमा हुनुहुने, युएसमा हुनुहुने, अब थुप्रै कतिवटा जग्गामा हुनुहुन्छ, मैले नामहरू छोडेँ होला। थुप्रै हामीले जतिले पनि हामीलाई सहयोग गर्नुभएको छ, कुमाईमै हुनेले पनि हामीलाई सहयोग गर्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई म मेरो हृदयबाट नै म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल। र हाम्रो ग्राउन्ड जिरोमा खट्ने भाइहरू, दादाहरू, बहिनीहरू, साथी सबैजनालाई, सबैलाई म धन्यवाद दिन चाहन्छु। म कुमाई कोभिड-19 केयर टिमलाई अहिले मैले अलिकति म प्रेसिडेन्ट त होइन, तर पनि मैले कोअर्डिनेट गर्ने काम गर्दैछु। र अहिले तपाईँले मेरो जुन चाहिँ टी सर्टमा कुमाई वेलफेयर सोसाइटी भनेर देख्नुहुँदैछ, यो हामीले यो लगाएको चाहिँ अब नराम्रो नसोचिदिनु होला, कुमाई वेलफेयर सोसाइटीले बाँडेको या कुमाई वेलफेयर सोसाइटीलाई प्रमोट गर्नु चाहेको भनेर नसोचिदिनु होला। यो चाहिँ तपाईँको हामी सबै कोभिड-19 केयर टिम चाहिँ कुमाईको कोरोनाको बढ्दो सङ्क्रमणलाई रेड जोनमा भएको कारणले, यति बिना पोजिटिभ केसहरू बढ्दै आएको कारणले सबैजना संस्थाहरू मिलेर, जतिजना पनि जोडिन सक्छ संस्थाहरू मिलेर हामीले यो टिम क्रिएट गरेको हो। र यो कुमाई वेलफेयर पनि एउटा त्यो मध्ये एउटा हो र कुमाई वेलफेयरको म एउटा सदस्य भएको कारणले मैले यो आज लगाएको हो। यो टी सर्ट मैले लगाएर मैले आज यो डिस्ट्रिब्युट गर्दाखेरि मैले यो बिहानदेखिको नै यो लगाएर डिस्ट्रिब्युट गरेँ। र अरू कुरा के भन्न चाहन्छु भने हजुरहरू कुमाईभित्र जति पनि हुनुहुन्छ, कतिकोमा यस्तो दुःख छ, दबाई किन्नु जानेसम्म या पैसा छैन या दबाई किन्नुको लागि टाढो जानु परिरहेको छ। हामीले पहिला पनि पोस्ट गरेको छौँ। या कसैलाई रेगुलर तपाईँको लाइफमा रेगुलर दिनमा खाने जस्तो कि सुगरको, प्रेसरको दबाई तपाईँहरूले डेली खानुहुँदैछ भनेदेखिको तपाईँकोमा मेटली, मालबजार, चालसाज अहिले जानु सकिरहनु भएको छैन भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो हेल्पलाइन नम्बर छ, हाम्रो हेल्पलाइन नम्बर सम्पर्क गरेर हामीलाई तपाईँहरूले फोन गरेर सोझै भन्नु सक्नुहुन्छ, मलाई यस्तो यस्तोको छ। हामी 2 दिन 1 दिनभित्रमा तपाईँहरूसम्म दबाई ल्याउने कोसिस गर्नेछौँ। र जति पनि अब कसैकोमा दबाई छ तर अब गाउँघरमा कसै त्यस्तो व्यक्तिहरू छ भनेदेखिको तपाईँ सचेत हुनुहुन्छ, तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँकोमा हाम्रो नम्बर छ, किनकि सबैकोमा हाम्रो फोन हुँदैन, कसैकोमा नम्बर हुँदैन र हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीलाई कन्ट्याक्ट गरेर हामीलाई नाम दिनुहोस्, यस्तो यस्तो जग्गाको यस्तो मान्छेको यस्तो प्रब्लम छ भनेर। हामी जति सक्दो हाम्रो तर्फबाट कोभिड-19 केयर टिमकोबाट जति हामी सहायता गर्न सक्छौँ, मद्दत गर्न सक्छौँ, हामी कोभिड कुमाईलाई जबसम्म हामी ग्रिन जोनमा ल्याउँदैनौँ, कुमाईलाई जबसम्म कोरोना मुक्त बनाउँदैनौँ, तबसम्म हामी मद्दत गर्नेछौँ, सहायता गर्नेछौँ। अर्को कुरा तपाईँको अझै भोलिको दिनमा आज भयो जुन चाहिँ प्रोग्राम, भोलिको दिन पनि यस्तै प्रोग्रामहरू हामी गर्दै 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 जाने प्रयास गरेको छौँ, कोसिस गरेको छौँ। यो जो हामीलाई सहयोग गर्नुहुने उहाँहरूको आँटमा, उहाँहरूको प्रयासमा हामीले यो टिम खोलेको हो र त्यही हिसाबले हामीले काम गर्दै जानेछौँ। नयाँ नयाँ अझै आइडियाजहरू, नयाँ नयाँ प्लानिङको साथमा के को जरुरत छ कुमाईलाई अहिले कोरोनाको टाइममा, लकडाउनको टाइममा, त्यो हेर्दै हामी मद्दत गर्दै जानेछौँ। साथै यदि तपाईँ काबिल हुनुहुन्छ, तपाईँलाई इच्छुक छ, तपाईँको मनबाट।
नै तपाईँ म पनि यसमा अगाडि हात बढाउँछु या सहयोग गर्छु भनेर चाहनुहुन्छ भनेदेखिको फाइनेन्सियली मात्रै नभएर तपाईँ प्र्याक्टिकल्ली ग्राउन्ड जिरोमा एज अ मेम्बर पनि खट्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गरेर खट्नुहोस् र जति पनि तपाईँहरू मद्दत गर्नु चाहनुहुन्छ, सहयोग गर्नु चाहनुहुन्छ, तपाईँहरूले हाम्रो हेल्पलाइन नम्बर साथसाथै हाम्रो एकाउन्ट नम्बर, हाम्रो मेम्बरको भनेर मेरै एकाउन्ट नम्बर दिएको छ र तपाईँहरूले हामीलाई त्यो एकाउन्ट नम्बर डिटेल्समा अब तपाईँको आफ्नो सानोभन्दा सानो सहयोग रकम पठाउनु सक्नुहुनेछ। हामीलाई त्यसरी मद्दत गर्न सक्नुहुन्छ। हामीलाई कोरोना मुक्त कुमाई बनाउनुको निम्ति तपाईँहरूले मद्दत गर्नुहुन्छ भन्ने त्यो आशा राख्दै म सबैलाई आज खट्ने या सबै मेम्बरलाई बाहिर हुने जो पनि यहाँ आउनु सक्नुभएको छैन तर पनि हामीलाई सहयोग गरिरहनु भएको छ, आफ्नो फाइनेन्सियल या केही सपोर्ट दिइराख्नु भएको छ, उहाँहरूलाई म सबैलाई धन्यवाद दिँदै म यो सानो कुरा यहीँ राख्छु।